एक दिन नाश भएर जान्छ। त्यसैले अगाडि सम्झाउँदै के भन्नुहुन्छ त भन्दा, जब त्यो जीवले त्यतिन्जेलसम्म परिपूर्ण हुँदैन जबसम्म त्यसले शान्ति पाउँदैन। संसारका जति पनि पदार्थहरू छन् त्यो परिणाममा के हुन्छ त विनाशी हुँदै हुँदैन, नाशवान हुन्छ। त्यो नाशवान भएको हुनाले त्यो परिपूर्ण छैन। जो नाश हुन्छ त्यो पूर्ण होइन। यति कुरा हामीले बुझ्नुपर्छ। नाश नहुने चिज मात्रै पूर्ण हुन्छ। परिणाम स्वरूप यो त भगवान श्री नारायण नै हुनुहुन्छ, जसले प्रभु नारायणलाई बुझ्दछ, चिन्दछ र नारायणका साथमा तदाकार गर्दछ अर्थात् एकता गर्दछ भने त्यसको मन के हुन्छ त नारायणको साथ एक हुन्छ। केवल त्यही जीव मात्रै श्री नारायण बन्दछ र त्यो नै परिपूर्ण हुन्छ। हेर्नुहोस्, यो नर शरीर नारायणमा स्थित हुनुपर्दछ, मिल्नुपर्दछ। फेरि शरीर गएर मिलाउने भन्ने होइन। हेर्नुहोस्, हामी त्यो भ्रममा नपर्नु होला। शरीर मिल्ने होइन। शरीर त पञ्चमहाभूतले बनेको, पञ्चमहाभूतमै मिल्छ। त्यो पञ्चमहाभूतमा हजुरले पृथ्वी, जल, तेज, वायु र आकाश यो पाँचवटा तत्त्वहरूले शरीर बनेको छ। अब बुझ्नका लागि हजुरले के सकिन्छ त हामीले बुझ्न भन्दा पाँचवटा तत्त्वहरूमध्ये एउटा तत्त्व चाहिँ यथास्थितिमै रहन्छ, ऊ कहिले परिवर्तन हुँदैन। एकछिन बुझ्नलाई त्यसलाई नै आत्मा भनेर बुझ्नुहोस्। कुन तत्त्व होला त त्यो भन्दा आकाश तत्त्व। पृथ्वी, जल, तेज, वायु यो चारवटा परिवर्तन भइरहन्छ, तर आकाश जहिले पनि यथास्थितिमै रहन्छ, ऊ जहिले पनि खाली हो, भ्याकुम। जहाँ जाँदा पनि यो शरीरलाई हामी जहाँ लिएर गयौँ भने पनि आकाशलाई कहीँ लानु पर्दैन, किनकि ऊ सर्वत्र छ, भ्याकुम खाली भएर बसेको छ। जहाँ गए पनि यो चारवटा भूतसँगै जान्छ, तर आकाश जहाँ गए पनि एउटै स्थितिमा छ, किनकि वायु पनि परिवर्तन हुन्छ, कहिले तातो हावा चल्छ, कहिले चिसो हावा हुन्छ। हेर्नुहोस्, पृथ्वी पनि फरक फरक छ, कहीँ चट्टानै चट्टान छ, कहीँ माटो छ, कहीँ पानी मात्रै छ, फरक फरक छ। कहीँ पानीले छोपेको छ पृथ्वीलाई, कहीँ चट्टानले छ, कहीँ ठुला ठुला पहाड छन्, कहीँ हिउँले ढाकिएको छ, फरक फरक छ पृथ्वी। जल पनि फरक फरक किसिमका छन्, तेज पनि फरक फरक किसिमका छन्, वायु पनि फरक फरक किसिमका छन्, तर आकाश जहिले पनि यथास्थितिमै छ। एकछिन बुझ्नलाई त्यो नै आत्मा भनेर बुझिदिनुहोस्, बुझ्नलाई मात्रै त्यो। वास्तवमा त्योभन्दा पनि माथि छ, अझ आकाशभन्दा पनि माथि बुझ्नेवाला महाआकाश छ, त्यो स्थिति छ। किन आकाश पनि ममै स्थित छ, अन्तिममा त्यो बोध हामीलाई हुन्छ। त्यसैले त्यसलाई के भनिन्छ त नारायण स्वरूप भनिएको छ। एउटा नाम दिएको, उपमा दिएको। आत्मालाई यहाँ नारायण भनिएको छ, आनन्दलाई नारायण भनिएको छ। एण भनेको मिसिनु, नर यो गएर आत्मामा, चेतनमा, परमात्मामा गएर मिसिनु नारायण है। जीव जबसम्म अपूर्ण हुन्छ त्यतिखेरसम्म उसलाई शान्ति हुँदै हुँदैन। जीव जब ईश्वरसँग एकाकार हुन्छ अनि बल्ल उसलाई अपरोक्ष साक्षात्कार गर्छ, अनि बल्ल त्यो जीव के हुन्छ त परिपूर्ण हुन्छ। उसले जबसम्म साक्षात्कार गर्दैन एकत्वको, एकको, तबसम्म जीव परिपूर्ण हुँदै हुँदैन। हामी अधुरो छौँ। हेर्नुहोस्, यो जीवनमा सफलता प्राप्त नगरे अर्को जीवनमा भयो भने हामीले सफलता प्राप्त गर्नु छ। त्यसका लागि पाटो अगाडि लाग, चिन्तन गर, आत्माको चिन्तन गर, मन्थन गर। जति जति मन्थन गर्छौ भित्रबाट त्यति त्यति रत्नहरू प्रकट हुँदै गएर त्यो 14वटा रत्न भनिएको छ, जो त्यो 14वटा रत्नमा 14औं रत्न त के हो त भन्दा हजुर हाम्रो अमृत हो। अमृत भनेको के त भन्दा जो समाधिको स्थिति, मन नचलेको अवस्थाको अनुभव गर्नु नि त्यो नै अमृत प्राप्त गर्नु हो। त्यो स्थितिमा के छ त आनन्द मात्र छ, अरू केही पनि छैन। अनि अगाडि सम्झाउँदै भन्नुहुन्छ कि मानवले भगवानको दर्शन गर्न सक्छ, पशुलाई त आफ्नो स्वरूपको पनि भान हुँदैन। पशुभन्दा हामी अगाडि छौँ। हेर्नुहोस्, व्यवहारले हेर्दा, जीवनले हेर्दा, बाहिर दृष्टिले हेर्दा पशु र हामीमा कुनै भेद छैन। उसले पनि जन्माउँछ बच्चा, हामीले पनि जन्माउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, त्यही नै छ। तर मनुष्यमा एउटा बढ्ता छ, के त भन्दा विवेक ज्ञान छ उसमा। यो असत्य हो, यो सत्य हो भन्ने कुरा उसले बुझ्दछ। त्यसैले यहाँ भन्ने गरिन्छ कि तिमीले कहिले पनि सत्यलाई खोज्नु पर्दैन, आनन्दलाई खोज्नु पर्दैन, केवल असत्यकोलाई हटाइदेऊ, नराम्रा विकारलाई हटाइदेऊ, त्यो आनन्द तिमीमै प्रकट हुन्छ। यो कुरा बताइएको छ। र हजुर हामीलाई के का लागि जन्म भएको छ भन्दा मुक्तिका लागि, अर्थात् तत्त्वको दर्शनका लागि, अथवा मको बोधका लागि। कुन हिसाबले हामी बुझ्छौँ? मको बोधका लागि, आफूलाई चिन्नका लागि म को हुँ त्यसको उत्तर प्राप्त गर्नु छ। कहाँबाट आउँछ त उत्तर भन्दा आफू भित्रैबाट। त्यो आफू भित्रबाट त्यो उत्तरलाई हामीले प्राप्त गर्नु छ। बाहिरबाट उत्तर बुझेका छौँ हामीले, परमात्मा आनन्द स्वरूप हो, सत्यचित स्वरूप हो, आनन्द स्वरूप, सत्य स्वरूप, निराकार, निर्गुण, निर्वचनीय, अनेक रूपबाट हामीले बुझिसकेका छौँ, शब्दमा त जानेका छौँ, तर सो अनुभूति भएको छैन। सो अनुभूति भनेको के त? स्वयंद्वारा स्वयंको अनुभव गर्नु है, स्वयंले स्वयंको अनुभव गर्नु पर्यो। र स्वयंले स्वयंको अनुभव गर्नका लागि यो बाहिरी आवरणलाई त्याग गर्नु पर्दछ, किनकि त्यो आवरण सबै के हो त? न इति, मेरो होइन, म होइन। त्यो आँखा, नाक, कान, यो सबै कुरालाई हामी त्याग गर्दै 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 छोड्दै छोड्दै गयौँ भने म खोइ त, यो कान मेरो हो, कान काटेर फाल्दा पनि म छु, हात काटेर फाल्दा पनि म छु, हात मेरो थियो, खुट्टा मेरो थियो, खुट्टा काट्दा पनि म छु। शरीर सबै छुटुन्जेलसम्म म रहिराखेको हुन्छ, शरीर छुट्दा पनि म छु। हेर्नुहोस्, त्यसैले अगाडि सम्झाउँदै भन्नुहुन्छ कि हाम्रो लक्ष्य के हो त भन्दा प्रभुको दर्शन, अर्थात् मको दर्शन, चेतनको दर्शन, आनन्दको अनुभूति। त्यो भयो भने बल्ल हाम्रो जीवन शुद्ध सिद्ध हुन्छ। र यो जीव अनेक भोग भोग्दै भोग्दै आइरहेछ, त्यही पनि यसले शान्ति पाएको छैन। हामीले कति भोग गरिसक्यौँ हजुर। यो शान्ति त्यतिन्जेलसम्म मात्रै पाइन्छ जब जीवलाई ले परमात्माको दर्शन गर्दछ, जब प्रभुको दर्शन हुन्छ, आनन्दको दर्शन हुन्छ, अनि बल्ल हामीले शान्ति पाउँदछौँ, आनन्द पाउँदछौँ। श्रीकृष्ण परमात्माको दर्शन बिना जीवले परिपूर्ण शान्ति पाउँदैन। अब शास्त्रमा तीन प्रकारहरू, शास्त्रले दर्शनका तीनटा प्रकारहरू बताएको छ। जस्तो एउटा स्वप्नमा प्रभुको दर्शन पाउनु, यो साधारण दर्शन हो। अनि मन्दिर मूर्तिमा परमात्माको दर्शन भयो भने यो मध्यम हो। ईश्वरको अपरोक्ष दर्शन, यो चाहिँ उत्तम दर्शन हो। अब यसै प्रसङ्गलाई चाहिँ हामी भोलिको अध्यायमा चर्चा गर्छौँ। अब समयले कोल्टे फेरिसकेको छ, अब 1 मिनट मात्रै बाँकी छ र यहाँहरूको ले सुन्नुभएको होला भन्ने मैले आशा गरेको छु।